साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी फेरि पनि पीई रेसियोकै विषयमा छलफल गर्नेछौँ। मैले यो अघिल्लो भिडियोमा तपाईलाई भनेको थिएँ पीई रेसियो कतिदेखि कतिसम्म हुँदा राम्रो। हेर्नुहोस् है, पीई रेसियोको आधारमा हामीले अन्डर भ्यालुड, ओभर भ्यालुड र सही मूल्याङ्कन भएको सेयर कसरी छान्ने, अनि यो चाहिँ पीई रेसियो हेर्नुहोस् है, हाइड्रोको कति भएको राम्रो सामान्यतया है फेरि होइन, माइक्रो फाइनेन्सको कति भएको राम्रो, बैङ्कको कति भएको राम्रो लगायतको विषयमा भिडियो बनाउँछु भनेर भनेको थिएँ। त्यसै क्रममा आज हामी चाहिँ यो भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा पीई रेसियो कसरी क्यालकुलेट गर्ने, पीई रेसियो कसरी निकाल्ने, मान्छेले कुनै पनि कम्पनीको एउटा सेयर बराबर, एक किता सेयर बराबर उसको जति कमाइ छ त्यो कमाइको कति गुणा तिर्न तयार हुँदो रहेछ त। मैले तपाईँलाई उदाहरणै दिएको थिएँ। कम्पनी ए को लागि मान्छेले एक किता सेयरको निम्ति उसले जति कमाइ गर्यो त्यसको 10 गुणा तिर्न तयार रहेछन् भने कम्पनी बी को निम्ति एक किता बराबर उसले कति तिर्न तयार हुँदो रहेछ भने 25 गुणा तिर्न तयार हुँदो रहेछन्। भने यो चाहिँ फेरि हेर्नुहोस् है, यो जुन तपाईँले चाहिँ 25 गुणा भने मतलब पीई रेसियो 25, 10 गुणा भने मतलब पीई रेसियो 10 होइन, भनेको चाहिँ कस्तो कस्तो हो त, कुन कन्डिसनमा कुन चाहिँ ठिक हो त, 25 ठिक हो कि 10 ठिक हो कि होइन, भनेपछि यो सबै कुराहरू हामी आज तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। साथीहरू, तपाईँहरूले हाम्रो भिडियोलाई हामीलाई अत्यन्तै माया गर्नुभएको छ। तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भने तपाईँहरूको जुन माया छ म निरन्तर यो मायाको अपेक्षा पनि गर्न चाहन्छु। साथसाथै साथीहरू, तपाईँहरूले माया गर्नुभएकै छ, तथापि पनि मेरो जति पनि टेक्निकल एनालाइसिसको भिडियोहरूलाई साथीहरूले माया गर्थे, यसलाई अलिक कम माया गर्नुभएको जस्तो फिल चाहिँ भएको छ। अनि त्यो किन त्यस्तो भइरहेछ त भन्ने कुरामा चाहिँ मानिसहरू के चाहन्छन् त भने तपाईँले चाहिँ एकैचोटि तपाईँको चाहिँ बजारमा होमिन चाहन्छन्, एकैचोटि मान्छे चाहिँ गुवाम गुवाम कमाउन चाहन्छन्। त्यो चाहिँ रिस्क हुन्छ, त्यो गाह्रो हुन्छ। सबैभन्दा पहिला तपाईँले चाहिँ सिक्दै जाने हो, त्यहाँसम्म पुग्ने हो। यदि तपाईँ बिगनर हुनुहुन्छ भने तपाईँले चाहिँ यो फन्डामेन्टल एनालाइसिसको भिडियो जुन मैले बनाइरहेको छु त्यसबाट क्रमैसँग तपाईँले केही कुरो सिकिसकेपछि, जानिसकेपछि तपाईँ चाहिँ टेक्निकल एनालाइसिसतिर प्रवेश गर्नु राम्रो हुन्छ। मैले भने नि, पौडी खेल्नै नसिकिकन नजानिकन तपाईँ एकैचोटि दहमा हाम फाल्नु हो भने त्यो रिस्क हुन्छ, तपाईँ डुब्न पनि सक्नुहुन्छ। त्यसो भएर हामीले के गर्नु पर्यो भनेपछि पौडी खेल्न सिक्नु पर्यो। बिस्तारै बिस्तारै कम्तीमा फन्डामेन्टल एनालाइसिस, मिनिमम आधारभूत कुरा त थाहा पाउनु पर्यो नि। तपाईँ टेक्निकल एनालाइसिस भने झ्याम्म सेयर किनेछ बेचा, अनि त्यो कम्पनी जुन कम्पनीको चाहिँ नर्मल चिजहरू त्यसको चाहिँ अर्निङ पर सेयर उसले कि तपाईँले कति कमाइरहेछ, उसको पी रेसियो के छ हेर्नुहोस् है, उसको प्रति सेयर नेटवर्क के हो, केही नै थाहा नभइकन त्यो तपाईँ चाहिँ सिधै लगानी गरिरहनु भएको छ। त्यो चाहिँ के हुन्छ भने तपाईँको राम्रो बाटो चाहिँ त्यो होइन। त्यसले तपाईँलाई एकदमै रिस्क हाई चाहिँ एकदमै चाहिँ डेन्जर जोनमा तपाईँ चाहिँ गेम खेलिरहनु भएको छ, त्यस गर्नु हुँदैन। त्यसबाट तपाईँ चाहिँ थाहा पाउनुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ है। भन्दै साथीहरू, मैले फेरि पनि भन्छु तपाईँलाई, तपाईँले चाहिँ हाम्रो भिडियो हेरिसकेपछि केही कुरो सिक्नुपर्छ, जान्नुपर्छ। मैले टेक्निकल एनालाइसिस पनि त्यही भन्थेँ, जुन टेक्निकल एनालाइसिसको जुन मैले भिडियोहरू बनाएँ त्यसमा पनि मैले तपाईँलाई के भनेको छु त भने, मानिसहरूले डाइरेक्ट तपाईँको चार्टमा लाने, यो चाहिँ बढ्छ, यो चाहिँ घट्छ भन्ने, यो चाहिँ यसो गर्नुहोस्, यो चाहिँ उसो गर्नुहोस् भन्ने होइन, भन्दा पनि मैले चाहिँ तपाईँलाई त्यतिखेर पनि के भनेको थिएँ भने होइन, आवश्यकता अनुसार चार्टमा लगेर देखाएको छु, देखाउँछु होइन। तर मेरो उद्देश्य चाहिँ के भने तपाईँ आफैले चार्ट हेर्न सक्ने बन्नु पर्यो। अरूले चाहिँ यो किन्नुहोस्, ऊ किन्नुहोस्, यो राम्रो नराम्रो भन्दा नि तपाईँ आफैले यो चाहिँ ठिक रहेछ, यो चाहिँ ठिक रहेछ, यो चाहिँ ओभर भ्यालुड रहेछ, यो चाहिँ अन्डर भ्यालुड रहेछ, थाहा पाउनुपर्छ, जान्नुपर्छ भनेर भनेको छु। मेरो उद्देश्य यही नै हो। हेर्नुहोस्, मान्छेले चाहिँ प्रायः चाहिँ के गर्दछ त भने तपाईँ चाहिँ थोरै थोरै कुरा भन्ने, तपाईँ चाहिँ भिडियोहरूमा युट्युबमा आएर अनि तपाईँ चाहिँ भित्र कोर्स बेच्ने, पैसा तिर्ने अनि कोर्स सिक्ने। तर मैले चाहिँ आफूले जानेसम्मको बुझेसम्मको सबै कुराहरू तपाईँहरूसम्म प्रस्तुत गरिरहेका छु। पनि तपाईँहरूले माया गर्नुभएकै छ, जतिले माया गर्नुभएको छ तपाईँहरूको मायाप्रति म एकदम चाहिँ आभारी छु। भन्ने साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो। पी रेसियो कति भएको राम्रो त? त्यसो भए पी रेसियो चाहिँ कति भएकोलाई हामी राम्रो मान्छौँ? हेर्नुहोस् है, ओभर भ्यालुड हो कि अन्डर भ्यालुड हो कि ठिकै हो, कसरी थाहा पाउने भन्ने कुरा हामी सुरु गर्छौँ है। सबैभन्दा पहिला पी रेसियो भनेको के रहेछ त भने हामीले के भन्यौँ अघिल्लो भिडियोमा पनि भने अहिले पनि भन्दैछु, भने पी रेसियो भनेको चाहिँ कुनै पनि क्रेता अथवा विक्रेताले हैन त्यो कम्पनीको एक किताको जुन कमाइ छ त्यो कम्पनीको कति गुणा महँगोमा बेच्न खोजिरहेछन् बेच्नेले र किन्नेले किन्न खोजिरहेछन्, यही नै हो पी रेसियो भनेको चाहिँ। त्यस भएर यो पी रेसियोले चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ मार्केटको प्राइस के छ भनेर देखाउँछ क्या। त्यही भएर हेर्नु, मानिसले होइन कुनै पनि क्रेताले कुनै एउटा कम्पनीको जसले कमाइ गरेको एक किता बराबरको चाहिँ जति रुपियाँ छ त्यो एक रुपियाँ बराबर त्यसले कमाएको एक रुपियाँ बराबर उसले कति गुणा तिर्न तयार छ त भन्ने कुरो नै के हो भने पिई रेसियो हो। यो चाहिँ कसरी निकाल्दो रहेछ त्यसो भए भनेपछि यो चाहिँ तपाईँको चाहिँ बजार प्राइस जति छ, मार्केट प्राइस जति छ त्यसलाई अर्निङ पर सेयरले हेर्नुहोस् है, त्यसलाई अर्निङ पर सेयरले डिभाइड गरेर भाग गरेर चाहिँ यति गुणा तिर्न तयार छ भनेर निकाल्दो रहेछ। जस्तै मानौ मैले तपाईँ चाहिँ अघिल्लो पनि भनेको थिएँ, कुनै पनि ए भन्ने कम्पनीको बजार प्राइस आज 200 छ र उसको इपिएस, उसको अर्निङ पर सेयर चाहिँ उसले कमाएको है, यो चेन्ज हुँदैन, पी रेसियो चेन्ज हुन्छ, आवश्यकता अनुसार यो 300 भने त्यो नि बढ्छ। हेर्नुहोस् है, यो चाहिँ के भन्छ बजार प्राइसको आधारमा तपाईँ चाहिँ पी रेसियो चेन्ज हुन्छ, तर अर्निङ पर सेयर भने चाहिँ त्यसको कमाएको चिज हो नि त, त्यो त आज भोलि चेन्ज हुन्छ र हुँदैन नि। त्यो चाहिँ क्वार्टरली रिपोर्ट, तपाईँ चाहिँ एनुअल रिपोर्टहरूको आधारमा हेर्ने हो, त्यसको आधारमा तय हुन्छ त्यो है। भनेपछि अब मानौ मैले तपाईँलाई भनेको थिएँ, मानौ ए भन्ने कम्पनीको आज अहिले भर्खर बजारमा प्राइस 200 रुपियाँ छ, 200 रुपियाँ मान्छे किनिरहेछ, 200 रुपियाँ मान्छे बेचिरहेछ र त्यसको चाहिँ तपाईँ चाहिँ इपिएस 10 रहेछ भने, अर्निङ पर सेयर 10 रहेछ भने अनि मान्छेले कति गुणा तिर्न तयार रहेछ त भन्ने निकाल्दाखेरि चाहिँ हाम्रो फर्मुला अनुसार ई चाहिँ PE ratio is equal to market price भनेको 200 रुपियाँ जो छ यो चाहिँ market price upon earning per share भनेको 10 छ होइन, भनेपछि 0 0 भनेपछि 20 होइन त। भनेपछि के रहेछ त त्यसो भए भनेपछि यो ए भन्ने कम्पनीले जति कमाएको छ अर्निङ पर सेयर एक किता बराबर जति कमाएको छ हो त्यसमा उसले के गर्नु भने 20 गुणा तिर्न तयार रहेछन् मान्छेहरू, 20 गुणा तिरिरहेछन्। हेर्नुहोस्, तिर्नेले बेच्न पनि 20 गुणा बढीमा बेचिरहेछन्। हेर्नुहोस् है, कुनै पनि एउटा कम्पनीको ए भन्ने कम्पनीको जति उसको कमाइ हो त्यसको तपाईँ 20 गुणा बढीले बेच्ने बेचिरहेछन् र 20 गुणा बढीले किन्नेले किनिरहेछन्। हो यही नै के हुन्छ पिई रेसियो हो। यसको आधारमा महँगो र सस्तो हामी छुट्याउँछौँ। त्यस भएर हामीले पिई रेसियो भनेको के हो भनेपछि यो हामीले बुझ्यौँ है। मैले पहिला पनि भनेको थिएँ, तपाईँ नयाँ हुनुहुन्छ भने होइन, तपाईँले अघिल्लो भिडियो हेर्नुभएको रहन्छ भने यसो तपाईँलाई सपोर्टै होस् भनेर मैले राखेँ। अब त्यसो भए पिई रेसियो कतिदेखि कति भएकोलाई हामी राम्रो मान्छौँ भन्नेतिर जाउँ हामी त्यसो भए है त। त्यसो भए के छ त भने पिई रेसियो है, प्राइस अर्निङ चाहिँ जति कम भयो त्यति राम्रो। हेर्नुहोस् है, अब त्यसो भए प्राइस अर्निङ 0देखि 10 छ भने हेर्नुहोस् है, यदि कुनै पनि कम्पनीको अघि म जुन 20 रुपियाँ निकालेँ नि, मान्छेले 20 गुणा तिर्न तयार थियो भनेको थियो नि, हो त्यस्तै कुनै पनि कम्पनीको पिई रेसियो चाहिँ, कुनै पनि कम्पनीको पिई रेसियो चाहिँ 0देखि 10 रहेछ भनेको 9 गुणा तिर्न तयार रहेछ, 8 गुणा तिर्न तयार रहेछ, 10 गुणा तिर्न तयार रहेछ भने यसलाई हामी के भन्छौँ, अन्डर भ्यालुड भन्छौँ। भनेको भ्यालु भन्दा पनि कम हो के। जस्तै यो जुन मार्करको 50 रुपियाँ पर्छ भने यसको भ्यालु त 50 रुपियाँ पर्ने हो नि त होइन। यदि 30 रुपियाँ रहेछ, 30 रुपियाँमा कसैले बेच्न खोजिरहेको छ त्यो त अन्डर भ्यालु रहेछ, सस्तोमा पाइरहेको छ नि त। हो भनेपछि यो चाहिँ के रहेछ भनेपछि सस्तो रहेछ, यो अन्डर भ्यालुड रहेछ, यसको भ्यालु भन्दा नि सस्तो रहेछ यो। मैले भने जस्तै ए भन्ने कम्पनीको नै भनौँ ल, यो ए भन्ने कम्पनीको चाहिँ 0देखि 10 रुपियाँ रहेछ भने यो चाहिँ के रहेछ, एकदमै सस्तो रहेछ क्या। हेर्नु, सस्तो पाइरहनु भएको छ तपाईँले है, यो चाहिँ अन्डर भ्यालुड रहेछ। अनि फेरि तपाईँले यतिखेर चाहिँ यो अन्डर भ्यालुड भइरहेको कम्पनीले तपाईँ के हेरिदिनुपर्छ यहाँनिर चाहिँ भने यो चाहिँ 81 यही सालमा मात्रै भएको हो कि, जुन मैले तपाईँलाई अस्ति भनेको थिएँ नि पिई धेरै एकदम यो के हुन्छ भने फन्डामेन्टल एनालाइसिसको चाहिँ चिजहरू चाहिँ यो एक अर्कामा चाहिँ डिपेन्डेन्ट हुन्छ क्या। राम्रो कम्पनी सबै राम्रो राम्रो हुँदै जाने हो नि त, नराम्रो कम्पनी सबै नराम्रो नराम्रो हुँदै जाने हो नि त। हेर्नुहोस् है, हो त्यस्तै तपाईँ चाहिँ कुनै पनि कम्पनीले इपी अर्निङ पर सेयर होइन नै यही वर्ष मात्रै सर्लक्क ग्रोथ गरेको कि भने त्यो ग्रोथ गरेपछि त काहीँ न काहीँबाट आएको हुनसक्छ नि त, उसले सम्पत्ति बेचेको हुनसक्छ होइन, उसले चाहिँ वान टाइम तपाईँ चाहिँ कहीँबाट अर्न गरेको हुनसक्छ। हो त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ इपिएस बढ्यो, अर्निङ पर सेयर बढ्यो, अर्निङ पर सेयर बढ्ने बित्तिकै यता तपाईँ पी रेसियो घट्या पनि हुनसक्छ नि।
हो, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसो भएर हावामा चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्नु हुँदैन। त्यो बुझेर त्यो कम्पनीले चाहिँ तपाईँ चाहिँ पिई रेसियो यदि 0देखि 10 छ भने यो त अन्डर भ्यालुड भयो, एकदम सस्तो भयो भनेपछि सस्तो किन भयो त भनेर तपाईँले सोच्नु पर्यो क्या। यो 50 रुपियाँ पर्ने मार्कर 30मा कसैले बेच्न खोज्ने, यो किन 30मा बेच्न खोजिरहेछ भनेर खोज्नु पर्यो नि त। तपाईँले किन्यो 30मा पाएको रहेछ भने किन्नुभयो, अनि भोलि तपाईँ चाहिँ यो चाहिँ यसै इङ्क नै सकाएर छ, तपाईँ यो त तपाईँ यसको चाहिँ निफ नै ड्यामेज भएर छ भने त्यो के काम लाग्यो त? 30 रुपियाँ खेर गयो होइन। हो त्यस्तै यसको यो पिई रेसियो चाहिँ 0देखि 10 कसरी भयो त? त्यसको लागि त अर्निङ पर सेयर हाई हुनु पर्यो। अर्निङ पर सेयर हाई कसरी भयो त? मैले भने वान टाइम इन्कम हो कि अथवा उसले सम्पत्ति बेचेको के भएर चाहिँ तपाईँ earning per share high भयो, कमाइ बढी देखियो त्यो एक वर्षमा कि पहिलेदेखि बढ्दै आएको हुनु पर्यो? हेर्नुहोस् है, त्यही वर्षमा त कसरी बढ्यो तपाईँले बुझ्नु जरुरी छ क्या। हेर्नुहोस्, यदि उसले तपाईँ चाहिँ नियमित कमाइबाट गरेको छ भने राम्रो भयो, गजब भयो भने यति सस्तो पाउनु त तपाईँले यो ना चाहिँ मार्केट निकै राम्रो छ, सबै फाइन छ भने 30 रुपियाँ पाउनु त तपाईँलाई त धेरै राम्रो भएन। 50 रुपियाँ यसको एभरेज प्राइस नै हो, यसको भ्यालु नै 50 रुपियाँ हो भनेपछि अनि यो कम्पनीको प्राइस तपाईँले चाहिँ सबै चिज राम्रो छ तथापि यति प्राइस धेरै सस्तो पाउनु भएन र तपाईँले पाउनुभयो नि हो। तर तपाईँले यो सस्तो हो, तर तपाईँले के चाहिँ गरिदिनु पर्यो त यो भनेपछि कसरी यस्तो भयो भनेर बुझ्नु चाहिँ पर्यो, कम्पनीको चाहिँ हिस्ट्री चाहिँ हेरिदिनु पर्यो। भनेपछि यो के रहेछ भनेपछि पिई रेसियो चाहिँ 0देखि 10 भने चाहिँ अन्डर भ्यालुड रहेछ, सस्तो सेयर रहेछ, यसरी बुझाउनु पर्यो है। अनि त्यसपछि 10देखि 17सम्म हेर्नुहोस् है, 10देखि 17सम्मलाई चाहिँ के भन्दछ त भनेपछि यो चाहिँ तपाईँको चाहिँ यसको भ्यालुड हो, ठिक रहेछ, यसको प्राइस यति नै चाहिँ उपयुक्त छ भन्ने हो, ठिक रहेछ है, प्राइस सस्तो नि होइन महँगो नि होइन, ठिक रहेछ भन्ने प्राइस हो यो। मैले भने जस्तै यसको 50 रुपियाँ 50 रुपियाँ हो है, यसको प्राइस भन्ने हो, ठिक छ ल, 50 रुपियाँ लाग्ने हो, जान्ने हो, यसको भ्यालु यति नै हो भन्ने हुन्छ नि त। हेर्नुहोस् है, सस्तो नि होइन महँगो नि होइन, ठिक हो भन्ने हुँदो रहेछ 10देखि 17 होइन। कसरी निकाल्ने भनेर मैले तपाईँलाई अघि नै निकालेर देखाएँ, मैले अघिल्लो भिडियोमा विस्तृत रूपमा तपाईँलाई भनेको छु, गएर हेर्नु होला, बुझ्नु भने तल कमेन्ट गर्नुहोस्, म बुझाइहाल्छु है। अब 17देखि 25 हेर्नुहोस् है, 17देखि 25सम्मलाई के भनिन्छ भनेपछि अलि महँगो हुँदै गएको हो भनेर बुझ्छौँ। र यसमा चाहिँ के हुन्छ भनेपछि धेरै राम्रो राम्रो कम्पनीहरू चाहिँ 17देखि 25कै बिचमा रहेको हुन्छ, राम्रो राम्रो कम्पनीहरू। हेर्नुहोस् है, किनकि तपाईँ चाहिँ राम्रो कम्पनीहरू त मान्छेले किनिरहेको हुन्छ नि त, जति किन्यो जति महँगो जति प्राइस बढाउँदै किन्दै किन्दै गयो तपाईँ चाहिँ यो पिई रेसियो त बढ्दै बढ्दै जाने हो होइन। त्यसो भएर तपाईँ चाहिँ राम्रो राम्रो कम्पनी त एक ढङ्गले अप भइसकेको हुन्छ भनेपछि हो, प्राय राम्रो कम्पनीहरू चाहिँ यो 17देखि 25को बिचमा रहने हुन्छ है। यसलाई हामी के भन्दछौँ भनेपछि राम्रो कम्पनी भन्दछौँ। यो अन्डर भ्यालुड भयो, यो भ्यालुड भयो होइन। अब यो चाहिँ के ओभर भ्यालुड भन्दैन, ओभर भ्यालुडमा जान खोज्दैछ भन्ने कुरा देखायो यसले। भनेपछि अब 25देखि माथि गयो, 25देखि माथि हेर्नुहोस् है, प्लस 25 भयो भने अब चाहिँ के भयो त त्यसो भए भनेपछि अब चाहिँ ओभर भ्यालुड भयो। अब चाहिँ ओभर भ्यालुड भयो, त्यो के भइरहेछ भने त्यो सट्टेबाजी भइरहेको छ, त्यहाँ मान्छेहरू गेम खेलिरहेछन्, मान्छेहरू त्यहाँ जुवा खेलिरहेको छन्, त्यो खतरा ठाउँमा गयो भन्ने कुरा बुझ्छौँ हामी। तथापि पनि फेरि पनि यहाँ हामीले के चाहिँ बुझ्नु जरुरी छ त भने 25देखि माथि गइरहेछ अथवा 25को अराउन्डमा छ, 25देखि माथि गइरहेछ भनेपछि चाहिँ हामीले के चाहिँ बुझ्नु पर्छ त भनेपछि के पनि हुनसक्छ त सम्भावना यो फेरि होइन, के पनि हुनसक्छ त भने त्यो कम्पनी जुन कम्पनीको चाहिँ भ्यालु 25देखि माथि छ त्यो कम्पनीले चाहिँ भविष्यमा निकै राम्रो गर्न सक्छ, गर्दैछ कि भन्ने पनि हुन्छ है। हेर्नुहोस्, किनकि त्यसले रिपोर्ट निकाल्दैछ, रिपोर्टमा उसको इपिएस राम्रो आउँदैछ र उसले त डिभिडेन्ड राम्रो दिँदैछ, कम्पनीले राम्रो नाफा गर्दैछ भनेर पहिल्यै तपाईँको के हुनसक्छ भने तपाईँ चाहिँ मान्छेले भित्रबाट सूचना लिएर प्राइस चाहिँ बढाएको हुनसक्छ क्या, प्राइस माथि गएको हुनसक्छ क्या। यदि त्यसो रहेछ भने त के भयो त भनेपछि प्राइस त उरु उरु भोलि पर्सि तपाईँ भविष्यमा निकै राम्रो हुने भयो नि त, त्यो नि हुनसक्छ। तर यहाँनिर के भन्नु रिस्क हाई त छँदैछ, 25देखि माथि छ। यदि पिई रेसियो 25देखि माथि छ भने तपाईँ चाहिँ रिस्क गेम खेल्दै हुनुहुन्छ। मैले भने दुईवटा कुरो, यहाँ रिस्क नै हाई छ, हेर्नुहोस् है, रिस्क छ हाई। अर्को के छ त भने तपाईँ चाहिँ फ्युचरमा राम्रो हुने सम्भावना पनि छ है। भनेपछि हो, हामी यसरी तपाईँ चाहिँ कुनै पनि कम्पनीको पिई रेसियो कसरी निकाल्ने मैले तपाईँलाई सिकाएँ, अघि नै सिकाएँ, तर विस्तृत रूपमा चाहिँ मैले अघिल्लो भिडियोमा हालेको छु होइन? भने अब यसको आधारमा तपाईँ चाहिँ 0देखि 10 हुँदा कति, 10देखि 17 हुँदा कति, 17देखि 25 हुँदा कति, 25 प्लस हुँदा कति भनेर यो सबै मैले तपाईँलाई यो भिडियोमा भने। Under valued, over valued, valued होइन, सबै कुरा मैले तपाईँसँग प्रस्तुत गरेँ। अब तपाईँले के चाहिँ गर्नु पर्यो त्यसो भए भने फेरि यो सबै चिजहरू चाहिँ दाँजेर हेर्दाखेरि मैले अघिल्लो पिई रेसियोमा पनि त्यो भनेको थिएँ, तपाईँले के भन्नुहोस् एउटै सेक्टरको एउटै सेक्टरसँग तपाईँले दाँजेर मात्रै होइन तपाईँ चाहिँ यो चाहिँ कम्पनी राम्रो रहेछ भनेर तपाईँले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। एउटा सेक्टर र अर्को सेक्टर होइन, हाइड्रो सेक्टर र ब्याङ्किङ सेक्टर तपाईँ कम्पेयर गर्न थाल्नु भने त्यहाँ चिज नमिल्न सक्छ। फेरि त्यसो हुँदा तपाईँ चाहिँ के गर्नु पर्छ भनेपछि एउटै एउटा सेक्टरको चाहिँ पी रेसियो कति रहेछ अनि पर सेयर जसरी हेऱ्यौँ त्यसरी पी रेसियो कति रहेछ हेर्नुपर्ने हुन्छ। सामान्यतया नेपाली मार्केटमा है, सामान्यतया नेपाली मार्केटमा के छ त भनेपछि हाइड्रोको चाहिँ तपाईँ चाहिँ हामी के भन्न सक्छौँ भने तपाईँ चाहिँ 20 भन्दा माथि तपाईँ चाहिँ के हुनु पर्यो भनेपछि तपाईँ चाहिँ त्यसको पिई रेसियो भएको हुनु पर्यो। हेर्नुहोस् है, सामान्यतया हाइड्रोहरूले चाहिँ तपाईँ चाहिँ हाइड्रो जति पनि अर्निङ पर सेयर जति कमाउँछ इपिएस होइन हो, त्यो चाहिँ के त तपाईँको चाहिँ 20 गुणासम्म तिर्न मान्छे तयार छन् भने हामी त्यसलाई के भन्छ ठिकै भएको रहेछ, भ्यालुड भएको रहेछ भनेर मान्न सक्छौँ। हेर्नुहोस् है, तपाईँ चाहिँ कुनै पनि कम्पनी, तपाईँ चाहिँ कुनै पनि हाइड्रोको पिई रेसियो हेर्दाखेरि तपाईँ चाहिँ 20 अराउन्ड रहेछ भने त्यसलाई तपाईँ चाहिँ राम्रै मान्न सक्नुहुन्छ, ठिकै रहेछ यसको प्राइस भन्न सक्नुहुन्छ। र यसको तपाईँ के भन्छ दाँजेर हेर्दा तपाईँले चाहिँ हाइड्रो र हाइड्रो तपाईँले दाँच्नुपर्ने हुन्छ, हाइड्रो अर्को दाँच्ने होइन है। अब सामान्यतया भनेर चाहिँ ट्याक्कै होइन, फेरि यो सामान्यतया नेपालमा चलेको भन्दैछु म है। अनि अर्को तपाईँ चाहिँ ब्याङ्किङ के त तपाईँ भनेपछि कम्तीमा पनि 12देखि 18, हेर्नुहोस् है, 12देखि 18 पिई रेसियो छ भने त्यसलाई हामी के भन्दछौँ भनेपछि ठिकै हो भन्दो रहेछौँ है। अनि माइक्रो तपाईँ चाहिँ 25 प्लससम्मलाई हामी चाहिँ ठिकै हो भन्दो रहेछौँ है। यसरी तपाईँ चाहिँ हाइड्रो दाँच्नु पऱ्यो। अब हेर्नु न, हाइड्रोको लगभग लगभग तपाईँ हामी 20लाई हामी राम्रो मानिरहेको छौँ भनेपछि यसलाई हामी चाहिँ माइक्रोलाई 25 हामी राम्रो मानिरहेको छौँ, 25 भएकोलाई ठिकै हो भनिरहेको छौँ भनेपछि अब यो माइक्रो र हाइड्रो दाँच्न मिल्यो त, अब यो 18 20, यो चाहिँ 12 18 हो, अब यो र यो दाँच्न मिल्यो त मिल्दैन भनेपछि एउटै एक्टर सेक्टर तपाईँले दाँचेर हेर्नुपर्ने हुन्छ। भनेपछि यसरी हामी के गर्छौँ भनेपछि पिई रेसियोबाट चाहिँ मार्केट प्राइस के भयो त, ओभर भ्यालुड कि अन्डर भ्यालुड हो, महँगो भइसक्यो कि सस्तो भयो अथवा कि ठिकै छ भन्ने कुरा हामी यसरी के गर्न सक्छौँ भनेपछि पिई रेसियोबाट निकाल्न सक्छौँ र पिई रेसियो हेरेर हामी यो चाहिँ क्लियरिफाई गर्न सक्छौँ। अब सामान्यतया अन्तिम निष्कर्षमा के भन्न चाहन्छु त म भने हामीले सामान्यतया कुनै पनि कम्पनीको पिई रेसियो 15देखि 20मा छ भने त्यसलाई हामी के भन्छौँ भनेपछि ठिक्कको प्राइस रहेछ, यो चाहिँ किन्दा ठिकै हुन्छ भनेर हामी त्यसलाई क्यालकुलेसन गर्न सक्छौँ। तपाईँले कुनै पनि कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने त्यसको पिई रेसियो 15देखि 20को रेन्जमा भएको हुनु पर्यो। त्यसो भयो भने तपाईँले त्यसबाट चाहिँ केही कमाइ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तर यसमा चाहिँ किनभने पिई रेसियो त तपाईँ 200, 300, 400, 500 पनि पुगेको छ क्या, त्यो सब रिस्क हुन्छ नि, एकदम हाई रिस्क हुन्छ नि, हो हाई रिस्कमा मान्छेले गेम खेलिरहेका छन्। त्यो चाहिँ टेक्निकल एनालाइसिसवालाहरू गर्ने हो, त्यो चाहिँ के हुन्छ त्यसमा चाहिँ हाई रिस्क नै हुन्छ। हेर्नुहोस् है, एकदमै हाई रिस्क हो टेक्निकल गेम भनेको चाहिँ है। तर फन्डामेन्टल तपाईँ यसरी हेरेर लिनुहोस् त तपाईँ चाहिँ डुब्ने चान्स एकदमै कम हुन्छ, एकदमै कम। हेर्नुहोस्, मैले तपाईँ दुई चारवटा चाहिँ कम्पनी यसरी हेरेर लिएको थिएँ, त्यो मैले त्यसको राम्रै प्रफिट, राम्रै नाफा पनि कमाएको थिएँ है पी रेसियोलाई हेर्दाखेरि। त्यो किन भन्दा त्यो त पी रेसियो त के गर्नुहोस्, अर्निङ पर सेयरको आधारमा भन्यो नि त, कम्पनीले कमाएको आधारमा भन्यो नि त होइन। अनि कम्पनीले राम्रो कमाइरहेको छ भने होइन, अनि कम्पनीको जति भ्यालु त्यति तिर्दा त के भयो त होइन, त्यहाँबाट राम्रो कमाउन सकिन्छ नि होइन। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँले कतिको बुझ्नुभयो के भयो तल कमेन्ट गर्नुहोला। यदि बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि तपाईँले चाहिँ यही भिडियो यसै गरी बनाउन तयार छु। मैले फेरि पनि दोहोऱ्याउँछु, मेरो उद्देश्य भनेको तपाईँले हाम्रो भिडियो हेरिसकेपछि तपाईँले त्यो जान्नुपर्छ, बुझ्नुपर्छ, तपाईँ अरू कसैले सोध्नु नपरोस्, तपाईँ आफै क्यालकुलेसन गरेर आफै किन्न सकोस्। हाम्रो उद्देश्य यो हो है। यसैको आधारमा मैले यो भिडियोहरू बनाउँदैछु। भन्दै साथीहरू, फेरि पनि तपाईँले के भन्न चाहन्छु भने तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्। म तपाईँको भिडियोको आधारमा भिडियोहरू बनाउँदैछु र बनाउँदै जानेछु। भन्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।